नमस्कार, हामी यातायात टेलिभिजनमा छौँ। यातायात मिडिया नेटवर्कद्वारा सञ्चालित यो युट्युब प्लेटफर्म यातायात टिभी, त्यसै गरी अनलाइन yatayattv.com र फेसबुक यातायात टिभीमा हामीले यो मिडिया सञ्चालन गरिरहेका छौँ। हामीले विशेष गरी यातायात क्षेत्रका समस्या, त्यसका सम्भावना र समाधानका उपायहरू खोज्नका निम्ति यो बहसको प्लेटफर्म निर्माण गरिरहेका छौँ र यसमा आज यातायात क्षेत्रका समस्या, अवसर र समाधानका विषयमा बहस गर्नका निम्ति हामीसँग हुनुहुन्छ सरोज सिटौलाज्यू, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
खासमा यातायात व्यवसायको सम्बन्ध नागरिकसँग कस्तो छ, तपाईँहरूको व्यवसायको हिसाबले यसलाई कसरी हेर्नुहुन्छ, नागरिकलाई कसरी बुझाउने गर्नुभएको छ, त्यहाँबाट सुरु गरौँ न।
देशभरिका यातायात व्यवसायीहरूको छाता सङ्गठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ आज यो प्रारम्भ म पहिलो पटक यातायात टेलिभिजनमा हाम्रा विचारहरू, विषयवस्तुहरू राख्न दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु र यो यातायात टेलिभिजनलाई फेरि शुभकामना पनि दिन चाहन्छु। र वास्तवमै यातायात क्षेत्र उपभोक्ता यहाँले ब्याकग्राउन्डमा भने जस्तै कसरी दूरी अलि फरक छ, परिस्थिति के हो भन्ने कुरा गर्नुभयो। यो सबैभन्दा पहिला त मैले के भन्छु भने यातायात क्षेत्र यस्तो क्षेत्र हो, रक्त सञ्चार भन्छ होइन, सर्वसाधारण मध्यमवर्गका सबै मानिसहरू चढ्ने भनेको सडक यातायात हो। आज देशका अधिकांश जिल्लाहरूमा यातायात सेवाहरू पुगिसकेको अवस्था छ। जहाँ सडक त्यहाँ विकास, जहाँ टायर त्यहाँ विकास, जहाँ सवारी त्यहाँ विकास को एउटा यस्तो महत्त्वपूर्ण पाटोलाई चाहिँ के भन्छ भने सट्टै आउँदाखेरि हामीले जे गरिरहेका छौँ असाध्यै लामो समयदेखि यो यातायात क्षेत्र, म पनि करिब 30-35 वर्ष यो क्षेत्रमा भयो। यातायात महासङ्घकै नेतृत्वमा पनि म 18-19 वर्ष नेतृत्व विभिन्न तहमा हुँदै म अहिले महासङ्घको वरिष्ठ उपाध्यक्ष छु। देशको यातायात क्षेत्र चाहिँ असाध्यै राम्रो क्षेत्र हो, तर यो राम्रो क्षेत्रलाई सरकारले ठ्याक्कै भन्दाखेरि सरकारले प्राथमिकतामा राखेन, प्रायोरिटीमै राखेन यसलाई होइन। यसलाई हामीले बुझाउन जानेन भने बुझाउँदा बुझाउँदा बुझ पचाएर बसिदियो। म ठ्याक्कै यो चाहिँ सरकारलाई मात्रै आरोप लगाउने भन्ने कुरा प्रश्नहरू उठ्न सक्छ, यो हो नै। उहाँहरूले सही ढङ्गबाट समय अनुकूलका चाहिँ नीति निर्माणहरू, ऐन कानुनहरू होइन, र भएका ऐन कानुन राम्रा भएका हिजो 2049मा भएका राम्रा ऐन कानुनलाई पनि प्रभावकारी ढङ्गबाट सबै पक्षकामा चाहिँ ऐन कानुन कार्यान्वयन गरिदिएको भए भने थुप्रै राम्रा कानुनहरू पनि हिजो 2049मा भएका कानुन पनि राम्रो छन् होइन। एउटा 2049 संशोधित ऐन कार्यान्वयन 2054मा चाहिँ एउटा बनेको छ। यी दुइटैमा धेरै राम्रा कुरा छन्। त्यति भएन फेरि पनि के भन्छ भने समय धेरै नागिसकेपछि अन्य ऐन कानुनहरू संशोधन हुनुपर्ने हो, तर ती नभएर भएका कानुन पनि कार्यान्वयन नगर्ने, यातायात व्यवसायलाई लादेर सबै कुरा गर्ने। फर इक्जाम्पल दुर्घटना हुन्छ, उदाहरणको लागि दुर्घटनामा ऐन कानुनले के भन्छ भने घाइतेलाई 3 लाख बुझाउ भनेको छ, मृतकलाई 5 लाख बुझाउ भनेको छ होइन। अब घाइतेको उठ्छ 1 करोड रुपियाँ 50 लाख रुपियाँ उठ्छ, मृतकको हुन्छ हुल हुज्जत जम्मा गरेर गाडी तोडफोड गरेर आगजानी गरेर अनि प्रहरीले पनि के भन्छ भने वार्ता गर्न आउनुहोस्, संवाद गर्न आउनुहोस्, छलफल गरेर दुई पक्ष मिल्न आउनुहोस् भनेर स्थानीय प्रशासनले भन्छ। अनि यो कहाँको कानुन? अनि यसरी चाहिँ हुन्छ यातायात भनेर मैले तपाईँलाई यो एउटा पहिलो उदाहरण चाहिँ प्रस्तुत गरेँ। किनभने ऐन कानुनमा व्यवस्था राम्रो प्रष्ट व्यवस्था भएको कुरालाई यो गर्नुहोस्, नपुगेको चाहिँ 3 लाखभन्दा माथि घाइते उपचार भइसकेपछि 3 लाखभन्दा माथिको फ्रन्ट राज्यले चाहिँ एउटा फ्रन्ट बनाउनुहोस्, त्यहाँ चाहिँ व्यवसायीले रकम हाल्लान्, सरकारले पनि त जिम्मेवारी लिनु पर्यो, सरकारले चाहिँ भवितव्य दुर्घटनाका परिस्थितिलाई सिर्जना गर्नु पर्यो भन्ने उदाहरण मैले दिएँ। अर्को के भन्छ भने ट्राफिकका विभिन्न नियम कानुनहरू छन्, त्यो पनि आफ्नो अनुकूलमा चाहिँ व्याख्या गर्दै त्यो ट्राफिकहरूको जरिमाना समग्र देशका सबै हाम्रो सार्वजनिक सवारी साधन नभई प्राइभेट मोटरसाइकल सबैलाई लगाइरहेको छ, एउटा त्यो। अर्को कुरो अहिले प्राइभेट सवारी साधनले जथाभावी ढङ्गबाट यात्रु बोकेर जो हिँडिरहेको हुन्छ, अब पठाउ टुटलको नाममा सजिलोको नाममा दिएको छ, ऐन विपरीत त काम गर्न पाएन नि। यो टेलिभिजन मैले बाटा लगेर चलाउन पाइनँ के, यसले यसका विधि यो टेलिभिजन बनाइरहँदा यसका विभिन्न 8, 10, 15वटा चाहिँ ठाउँमा गएर विभिन्न ठाउँमा दर्ता गर्ने स्वीकृति लिने काम गर्नु पऱ्यो होला नि त। हो त्यस्तै के भन्छ भने कोहीलाई सजिलो भयो भने त्यो सजिलो भएको सवारी साधनलाई सरकारले वैधानिक रूपमा कानुनी व्यवस्थामा ल्याउनु पर्यो। मैले के भनिरहेको छु भने भएको अघि भने जस्तै ऐन कानुनलाई चाहिँ परिमार्जन गर्न सकेन, कार्यान्वयन गर्न सरकारले नगरेको कारणले गर्दा हामीलाई जनताबाट पनि हरेक ठाउँबाट पनि एउटा तिरस्कार गरेर एउटा नेगेटिभ भाइब चाहिँ जो लगिरहेका छन्। तर यो दुर्भाग्य हो। आज नेपालको यातायात क्षेत्रले यति ठुलो लगानी गरेको छ, यति ठुलो आज 2000को हाराहारीमा दैनिक रूपमा एयरपोर्टबाट विदेशीका मान्छेलाई रोकेको आज एउटा इन्डस्ट्री यस्तो हो, यातायात क्षेत्र रोजगार दिएको छ। त्यस कारणले यसलाई व्यवस्थित गर्नको लागि सरकारी निकायको चाहिँ उदासीनताको कारण हामीले दुःख पाएका छौँ।
यो एकदमै यहाँले महत्त्वपूर्ण कुरा सुरुमै नीतिगत कुरा उठाइहाल्नुभयो। मूल समस्या त नीतिमै देखिन्छ र अझ विशेष गरी नीति कार्यान्वयनमा भन्ने कुरा चाहिँ अझ बढी देखिन्छ। तथापि यो कुरा आम नागरिकले बुझ्दाखेरि चाहिँ यो यातायात क्षेत्रलाई नै हेर्दाखेरि नै कतिपय यसको अव्यवस्था, जस्तो अब यातायात क्षेत्र हेर्ने भने सार्वजनिक यातायातमा ठेलमठेल जुन खालको छ त्यहाँ दुर्व्यवहारको कुराहरू आउँछ। त्यसै गरी अब दुर्घटनामा पनि चालकहरूको गैर जिम्मेवारीपनको कुरा पनि त्यहाँ उठिरहेको हुन्छ। त्यसै गरी अर्को अब यो यहाँहरू चाहिँ सबै यातायात क्षेत्रको पनि नेतृत्व भएको हिसाबले चाहिँ ट्रकहरूको समस्याको कुरा पनि त्यहाँ उठिरहेको हुन्छ। भनेको यो आम पब्लिकले चाहिँ राज्यले नीतिमा व्यवस्था गर्यो एउटा पोइन्ट छँदैछ, एकदम महत्त्वपूर्ण पोइन्ट, आधार त्यो नै हो। तर पब्लिकलाई जुन खालको चाहिँ सेवा सुविधा दिनुपर्ने र राम्रो सम्बन्ध पब्लिकसँग हुनुपर्ने, त्यो हुन नसक्नुको कारण चाहिँ के हो, अलिकति कुन हिसाबले पर्यो?
कतिसम्म हामीले थेग्न सक्ने? विदेशमा जान्छन् राज्यका मान्छेहरू, विदेशको जस्तो यातायात हुनु पर्यो, त्यहाँको जस्तो सवारी हुनु पर्यो भनेर आउँछन्, त्यहाँको जस्तो। अनि हामीले भन्छौँ त्यहाँको जस्तो सरकार सडक हुनु पर्यो, त्यहाँको जस्तो राजनीति हुनु पर्यो, त्यहाँको जस्तो सरकार हुनु पर्यो, त्यहाँका जस्ता यातायात व्यवसाय हुनु पर्यो, त्यहाँका जस्ता जनता हुनु पर्यो, यात्रु हुनु पर्यो, सबै त हुनु पर्यो नि, देखेर मात्रै भएन नि त। त्यस कारणले के भन्छ भने त्यहाँको परिस्थितिमा विदेशमा टोटल्ली के भन्छ भने सरकारले सार्वजनिक सवारी साधनलाई सहुलियत दिएको हुन्छ। उहाँहरू सबै घुम्नुभएको छ, आम थुप्रै यात्रु उपभोक्ता तपाईँ सञ्चारकर्मी साथीहरू पनि विदेश पुग्नु भएको छ। तर नेपालको यातायात क्षेत्रमा 1 रुपियाँ अनुदान सहयोग काहीँ केही पनि सब्सिडी छैन। प्रत्येक वर्ष भन्सार बढेको बढे हुन्छ, भाडा समयमा समायोजन गर्दैन। आज तपाईँलाई म उदाहरण दिन्छु, साझा यातायात। साझा यातायात पूर्ण रूपमा सरकारको स्वामित्व भएको साझा यातायात, उसले प्राइम एरियामा गाडी चलाइरहेको छ। ऊ कुनै दिन पनि उसको त्यो स्टेटमेन्ट, उसको बजेट निकालेर हेर्नुहोस्, उसको जहिलेसुकै घाटामा गएको छ। अब के हो त? सरकारले नै लगानी गरेको साझा यातायातको हिजो ट्रली बस जस्तो टाट पल्टे, हिजो साझा बस थियो, जापानले दिएका विदेशले दिएका ती सबै टाट पल्टे। सार्वजनिक नेपालका निजी क्षेत्रले यो के भन्छ बिना नीति बिना गार्जेन यातायात क्षेत्र चलाइरहेको छ। त्यस कारणले अब यसरी हुँदैन। सवारी किनेको हुन्छ, लगानी गरेर ब्याङ्कमा चाहिँ 10 दिन नेपाल बन्द भयो, के भन्छ भूकम्प आयो भने पनि, बाढी पहिरो आयो भने, एक महिना गाडी बस्यो भने पनि 1 रुपियाँ ब्याङ्कले छुट दिनेवाला छैन। उनले गाडी चाहिँ लिएर दियो चाहिँ उसको पास हुने बित्तिकै उसको मिटर चढिहाल्यो होइन। अनि कुनै पनि सवारी साधन 50 लाख, 30 लाख, 60 लाख, 70 लाख, 1 करोडसम्मका सवारी साधन हुन्छन्, तिनले को 20% मात्रै आफूले क्यास गरेर अरू टोटल ब्याङ्क तथा वित्तीय संस्थाबाट लोन लिएको, त्यो लिएको लोन घरबार राखेर लिएको हुन्छ। सवारीमा चाहिँ नि यात्रुको चापको परिस्थिति हेर्नुहोस्, विदेशमा के छ, छुट्टै लेनको व्यवस्था छ। त्यो सवारी साधन 10 टिप अपडाउन गर्छ। हाम्रा त यहाँ यो उपत्यकामा एउटा खाल्डो छ उपत्यका, यो खाल्डोमा उदाहरणको लागि मैले यहाँ दिएँ, पोखरा त्यही हो, बुटोल त्यही हो, धनगढी त्यही हो, विराटनगर त्यही हो, झापा त्यही हो, खाल्डो छ। त्यो खाल्डोमा भएभरका सवारी साधन थुपारिएको छ। सार्वजनिक सवारी साधन त सबैभन्दा विदेशमा सार्वजनिक सवारी साधन आयो भने त्यसलाई सल्लोड गर्छन्, पहिलो प्राथमिकता दिन्छन्, प्राइभेट गाडीलाई पछाडि। यहाँ पहिला प्राइभेट गाडी भिआइपी हुन्छ, त्यो अगाडि आउँछ, अनि सार्वजनिक सवारी साधन पछाडि बसेर दिनभरिमा चाहिँ रत्न पार्कबाट जोरपाटी जाँदा होस्, रत्न पार्कबाट चाहिँ बुढानीलकण्ठ जाँदा होस् अथवा भक्तपुर जाँदाखेरि चाहिँ 3 घन्टा लाग्छ एउटा गाडी पुगेर आउँदा। त्यो लेन छुट्टै बनाइदिने हो भने अहिले हामीले त्यस्तो द्रुत बस चलाइरहेका छौँ रत्न पार्कबाट भक्तपुर सूर्यविनायक, त्यहाँ 45-50 मिनटमा गाडी पुग्छ। त्यो गऱ्यो भने यात्रु पनि छिटो छिटो आवत जावत हुन्छ, जाम हुँदैन, समयमा यात्रु पनि चढ्छ। हामीले दिएका भिजनहरू के र के भन्छ भने व्यवसायीलाई पनि किनभने धेरै टिप लाग्यो भने गाडी चल्यो, तर एउटै डम्पिङ साइट बनाएर हालिदिएको छ, एउटै डब्बामा हालिदिएको छ। अनि प्राइभेट गाडी पनि त्यहीँ, पठाओ टुटल पनि त्यहीँ, निजी गाडी पनि त्यहीँ, सरकारी गाडी पनि त्यहीँ, ठेला गाडी पनि त्यहीँ, रिक्सा पनि त्यहीँ, भयभरको नेपालमा जे जे आउँछन् यसो ठेलेर गर्ने सबै सवारी साधन अस्तव्यस्त भयो। अनि यात्रु पनि गाडी पनि के भन्छ भने जहाँ पाए त्यहाँ रोकिदिएको छ। सबै कुराको व्यवस्थापन सरकारको निकायबाट गरिनुपर्छ। त्यो गर्यो भने मात्रै हामीले चलाउन सक्छौँ। अनि नीति र नियम एकपट्टि छ, अनि यात्रुले कहाँबाट सुख पाउँछन्? सुख पाउँदै पाउँदैन, किनभने जसरी पनि यातायात व्यवसायीले आफ्नो लगानीलाई उसको ऋणबाट चाहिँ मुक्त हुनुको लागि पनि उसले प्यासेन्जर हाले हुन्छ। प्यासेन्जर के पिक आवरको समय भनेको बिहान 9-10 अफिस टाइम हुन्छ, बेलुका हुन्छ। यहाँ ठुलो उद्योग धन्दा नेपालमा केही पनि छैन। त्यस कारणले त्यो अफिस टाइमका मान्छेहरू चाहिँ जाने आउने हुन्छन्, दिनभरि फेरि गाडी खाली भइरहेको हुन्छ। त्यस कारणले यो अव्यवस्थित छ, होइन? दुर्घटना हुन्छ, काहीँ भिडबाट मान्छे लड्यो भने त्यही गाउँमा चाहिँ त्यो जडीबुटी लगाएर निको पार्छन्, तर गाडीले छिसिक छोयो भने अहिले त एम्बुलेन्सबाट होइन, हेलिकप्टरबाट यहाँका ठुला ठुला महँगा हस्पिटलहरूमा, सरकारी हस्पिटलमा हुँदै हुँदैन। मैले सुनिरहेको छु, सरकारी निकाय त यस्तो निकममा बनायो राज्यले, होइन? चाहे चाहिँ हस्पिटल भन्नुहोस्, चाहे चाहिँ स्कुल भन्नुहोस्, चाहे चाहिँ सरकारी कार्यालय भन्नुहोस्। अहिले भर्खरै बच्चाहरूको एसीको हिजो रिजल्ट आउँदाखेरि मैले सुन्न आइरहेको छ, 84जना चाहिँ बर्दियामा चाहिँ एउटा स्कुल, सरकारी स्कुलमा चाहिँ 84जना थियो, 84जनै फेल भयो अरे। ल हेर्नुहोस्, नेपालमा सरकारी निकायको के हालत भयो होला त? अनि प्राइभेट निजी क्षेत्रले बेसी पैसा लियो भनेर मात्रै भएन नि त। सरकारी निकायको चाहिँ राम्रो सरकारी हस्पिटल राम्रो बनाउने हो भने किन मान्छे प्राइभेटमा जान्थे? अनि सरकारी हस्पिटलको उदाहरण मैले यो दिएँ। त्यस्तै के भन्छ भने सरकारी सवारी साधन, साझाको गाडीको अवस्था त्यो छ। हाम्रो सवारी साधनलाई राम्रो दुर्घटना न्यूनीकरण गर्ने विषयहरूलाई चालकहरूले दुर्घटना न्यूनीकरण, दुर्घटना कसरी कसरी भएका छन्, एउटालाई मात्रै थुपारेर हुँदैन। सडकको पूर्वाधारको अवस्था के छ, विभिन्न ठाउँमा गाडी खोलामा खसिरहेका छन्। अस्ति चाहिँ भर्खरै मात्रै केही दिन पहिला तपाईँहरूले सुन्नुभएको छ, नेपालगञ्जबाट आएको बागेश्वरी यातायातको चाहिँ गाडी त्रिशुली नदीमा चाहिँ बिहान खस्यो। त्यो कसरी खस्यो भने अगाडिपट्टि मालवाहक ट्रक गइरहेको, पछाडि कार गएको पोखरातर्फ, बस चाहिँ बिहानको समयमा उताबाट चाहिँ मुङलिनबाट काठमाडौँतर्फ आइरहेको, कारले टोटल ओभरटेक गरेपछि बस आफ्नो लेनमा छ, गाडी खोलामा खस्यो। त्यसमा शुद्ध पनि के भन्छ भने कारको एकजना मानिस मृत्यु भयो, कारको कारणले दुर्घटना भयो, खोलामा 45जना फसे गए, तर मानिस मरेन। तर कारको जसको गल्ती छ, मैले के भने जुन सवारी साधन, चाहे मोटरसाइकल होस्, चाहे स्कुटर होस्, चाहे चाहिँ कार होस्, जसले बसले जसले गल्ती गरेको छ त्यो गल्तीलाई चाहिँ रिफाइन गर्नु पर्यो। उभिएको भरमा, हावाको भरमा, सामाजिक सञ्जालमा यस्तो आयो भनेको भरमा निर्णय गरिदिनु भएन भन्ने कुराहरू पनि हामीले राखेका छौँ।
यो एकदमै महत्त्वपूर्ण कुरा, एउटै सन्दर्भ धेरै कुरामा जोडिएको छ यो। अब यसमा चाहिँ हामीले अलिकति यसलाई छुट्याएर हेरौँ, जस्तो यातायात व्यवसायीको दृष्टिकोणले हेर्दाखेरि नेपालको सडक व्यवस्था चाहिँ कस्तो छ?
सडक बिहाल छ। अब हिजोभन्दा बन्न त बनेको छ, पहिलाभन्दा बनेको छ, तर जुन गतिमा बन्नुपर्ने हो तपाईँहरूलाई थाहा छ नि।
बिहालै छैन।
आज यहीँ नागढुङ्गादेखि म 35 वर्ष यातायातमा लागेर 19 वर्ष करिबन दसौँ हजार मेरा फुटेज तपाईँका मिडियामा छन् होला, मैले बोलेका। त्यहाँ बोल्दा सडककै विषय मेरो आउँछ जहाँ पनि। यहीँबाट बैरेनीको बाटो हेर्नुहोस्, बैरेनीबाट मुङ्लिन जाँदा कति घन्टा लाग्छ, त्यही नारायणघाटबाट बुटोलको बाटो कति वर्ष लाग्यो, कति भन्ने, त्यही के भन्छ भने मुङ्लिनबाट पोखराको कति वर्ष लाग्यो, टेन्डर दिएपछि कुन विदेशीलाई दिन्छ, को स्वदेशीलाई दिन्छ, नेपालकोलाई दिन्छ कि जान्दैन त्यो उपभोक्ताहरूले, व्यवसायहरूले, सडककर्ताहरूले बुझ्दैन नि। समयमा चाहिँ नि सकिदिनु पऱ्यो नि त। सरकारी निकाय भनेको त्यही भइरहेको छ। म सरकारलाई अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु यो यातायात टेलिभिजन मार्फत, यो सरकार तपाईँले यो यातायात क्षेत्रमा परिवर्तन ल्याउनुहोस्। यातायात क्षेत्रमा चाहिँ नि परिवर्तन आयो, यो निजी क्षेत्रको ठुलो लगानीमा तपाईँहरूले यसलाई पोजिटिभ तपाईँहरूको नजरबाट हेरिदिने गर्नुभयो भने यसले यो यातायात बन्यो, सडक र यातायात बन्यो भने मुलुक चाहिँ आर्थिक समृद्धि हुन्छ। आर्थिक समृद्धि भयो भने तपाईँको राजनीति पनि अलि राम्रो ठिक छ। त्यस कारणले सडकको अवस्था वर्षौँ लगाइदिने, ठेकेदारहरूले पनि क्वालिटीको सडकहरू नबनाउने र समयमा हामीले पैसा पाएन भन्ने पनि तपाईँहरूले अरबौँ रुपियाँ चाहिँ पैसा नपाएर चाहिँ विभिन्न निर्माण व्यवसायले आन्दोलन गरेको पनि तपाईँहरूले देख्यौँ। त्यस कारणले गर्दा समयमा सडकहरू नबन्दा पनि दुःख पाएको छ। र अर्को कुरा के भन्छ भने यस्तो नीतिगत रूपमा यति अन्याय गरेको छ, बर्खाको टाइममा बजेट आउँछ, बर्खाको टाइममा भएको रकम चाहिँ सबै सक्नलाई पानीमा बगाइदिन्छ। यतिखेर काम हुँदैछ हेर्नु। नेपाली जनताको करबाट तिरेको यो चाहिँ ठुलो नीतिगत भ्रष्टाचार गर्ने चाहिँ एउटा प्वाल बनाएको छ बर्खामा ल्याएर सबै बगाएर अरबौँ रुपियाँ सबै के भन्छ भने खोलाले बगायो भन्दा सजिलो पनि हुन्छ। पहिलाको खोइ मुसो दुलाभित्र पसो, खोइ दुलो के अरे खोलाले बगाए के भन्छ गाईले कुल्च्यो भने जस्तै यो बनिसक्यो के। त्यस कारणले म निवेदन गर्न चाहन्छु सबै मिलेर यो देश बनाउने।
जस्तो यो बनेका सडक जति पनि बनेका छन् नि, ती पनि यो यातायात व्यवसायिक दृष्टिकोणले हेर्दाखेरि ती उपयुक्त छन् अथवा आवश्यक हामीलाई चाहिँ हामीले उपयोग गर्न सकिने स्थितिमा छन्?
छैन, क्वालिटीको छैन। तपाईँलाई अहिले सडकमा चाहिँ दस्तुर बढाएको छ, अहिले पनि 2% दस्तुर चाहिँ बढाएको छ। के को लागि बढाउने? के यातायात व्यवसायले मात्रै तिरेको कर नेपालको यातायात क्षेत्र सडक र यातायात बनाउने भने कति काफी कति वेल सडक नेपालभरि हुन्छन्, पार्किङहरू हुन्छन्, गाडीको पार्किङ कहाँ होइन? अनि आज त्यो सडक कर बढाइदिँदा गाडीको मूल्य त बढ्यो त, गाडी कम्पनीहरूले त अटोमेटिक त गाडीको मूल्य त बढाइ त हाल्यो त, त्यो मार कसलाई पर्यो त? व्यवसायलाई पर्यो, उपभोक्तालाई पर्यो, किनभने अब त्यो बढेर आयो नि त। अरे यार, दिएको जनताले दिएको कर सही ढङ्गबाट सदुपयोग यदि हुने भयो त कर त धेरै तिर्न तयार छ नि जनताहरू त। त्यो लिए उठाएको कर पनि तलब र भत्ता पारिश्रमिक खाँदैमा र मोज मस्ती गर्दैमा उहाँहरूलाई छ। मैले यसरी चाहिँ नेगेटिभ कुरा मात्रै गर्छ सरोज छिटोलाई भन्ने लाग्छ, कामै त नेगेटिभ गर्नु भएको छ, पोजिटिभ काम गरिदिनुहोस् न, होइन? त्यस कारणले अहिले केही केही चाहिँ प्रतिस्पर्धा पनि चलिरहेछ काठमाडौँ क्षेत्रभित्र, महानगरपालिका लगायत स्थानीय तहहरूको र सङ्घीय सरकार बिचमा निकै कम्पिटिसन चलिरहेको पनि देखिरहेका छौँ, होइन? त्यस कारणले हाम्रो शुभकामना छ नेपालको सार्वजनिक सवारी साधन र सडकलाई राम्रो वातावरण बनाउनुहोस्, ठेकेदारहरूलाई पनि राम्रो क्वालिटीको चाहिँ बाटो बनाइदिनुहोस्, राम्रो क्वालिटीको बाटो बनाउन राम्रो ठेक्का पनि लगाइदिनुहोस्, रकम पनि राम्रो दिनुहोस्। कमसेकम एकपटक चाहिँ कुनै सडक बनाइन्छ भने 20 वर्ष त काम लागोस् यार। कुनै कुनै ठाउँमा पहिरो बाढी जाने अलग कुरा हो, हामी त यी सेरोफेरोमा मात्रै छौँ, होइन? यता यता तपाईँको बिपी राजमार्ग भएर जाने सडकहरू त्यस्तै अस्तव्यस्त छ।
अझ ग्रामीण क्षेत्रका सडकहरू त
अब ग्रामीण त हामी त्यो कल्पनै कहाँ छ कहाँ छ। अब दसैँ लागेपछि हेर्नुहोस्, यही कुरा तपाईँको टेलिभिजनमा यिनै कुरा बोल्दा बोल्दा बाटो खुलेन, अग्रिम खुल्न सक्दैन हामीले भन्नुपर्छ। दुर्भाग्य के। अनि यातायात व्यवसायले के भन्छ भने बार्गेनिङ गरे भनेर कुरा आउँछ, बाटो बनाउँदैन, सरकार हेर्दैन, होइन? अब सरकारमा अब हेर्न पनि कसरी हेरोस्, यस्तो चाहिँ यस्तो पोलिटिकल अवस्था छ, झ्याप्पैतिर जाँदाखेरि बा आफ्नो कुर्सी हुँदैन कि बिहानको बेलुका भन्ने कन्डिसन छ, होइन? अब संसदमा तपाईँ हामीले हेरेका छौँ, दुर्भाग्य भइरहेको छ। मुलुकका यत्रा राजनीतिक पार्टीहरूले यति लामो समयसम्म देश चलाउँदा पनि अहिले जुन किचलो चलिरहेको छ, यो दुःखदायी कुरा हो। देश राजनीति जोडिन्छ, अब जोडिन्छ।
मूल कुरा त राजनीतिमै गएर जोडिने हो।
अब तपाईँहरूले के गर्नु भन्दा हामीले त 1-1.5 करोडको गाडी हेर्नुहोस् त, तपाईँ विभिन्न ठाउँमा जानुहोस्, बसपार्क जानुहोस्, कलङ्की जानुहोस्, कोटेश्वर जानुहोस्, विदेश चाहिँ सिङ्गापुरमा जस्ता यस्ता चाहिँ 1.5-2 करोडका चाहिँ अब त सोफा सिट सहितका हाई क्वालिटीका सुविधा सम्पन्न सवारी साधन ल्याएका छन्। हेर्नुहोस् त, ती गाडी गएर चाहिँ तल बैरेनीमा गएर फँसेका छन्, मुगलिङमा गएर पहिरोमा गएर फँसेका छन्। कसले दियो, कसले सुनिदिने त्यो क्या?
मैले यसमा जोड्न खोजेको चाहिँ जस्तो यहाँले यो समस्या यहाँले भन्नुभएको जस्तो त्यो धेरैलाई बोध पनि भएकै छ। अब समस्या समाधान कहाँबाट भएको छैन भन्ने धेरैलाई थाहा पनि छ। यातायात व्यवसायमा यहाँले भन्नुभयो फेरि ठुलो लगानी पनि भइरहेको छ, जुन जोखिमको क्षेत्र छ, यसमा लगानी चाहिँ के कारणले आकर्षित भइरहेको छ, कसरी तपाईँहरूले ल्याइराख्नु भएको छ भनेर
आकर्षित गुड, आकर्षित चाहिँ कति राम्रो कुरा हुनु। यो आकर्षित चाहिँ पुरानो व्यवसायले लगानी गरेको छैन। यहाँ पुरानो व्यवसाय त 5-10% पनि छैन। अब नयाँ मान्छे आउँछन्, टक्कसँगले बजारमा देख्छन्, के को लागि गर्छन् हामीलाई थाहा छैन, बजारमा देख्छन् अनि गाडी सरर हिँड्छ, पेसेन्जर खुट्टो हाल्ने बित्तिकै पैसा तिर्छन्, क्यास कारोबार, क्रेडिट हुँदैन।
त्यस्तो अवस्था छ।
यस्तो पो त व्यापार त, यो हो व्यापार भनेर मान्छे हुन्छन्। टक्कसँगले बलेको चाहिँ दियो के भन्छ मोमबत्तीमा उज्यालोमा सर्र उज्यालो देख्ने बित्तिकै पुतली जान्छ नि, अनि झ्याप्प उज्यालोमा गएर छ्याप्प जान्छ, गाडी किन्छन्, सखाप भइहाल्छ। यसमा राम्रो लगानी छ भनेर सबैले कहाँ कहाँबाट दिमाग घोटिदिन्छन्। अहिले तपाईँको 95% नयाँ नयाँ व्यवसायहरू छन्, उहाँहरूले अब बुझेर या नबुझेर कसरी गाडी किन्नु भएको छ र चाहिँ अस्तव्यस्त परिस्थिति छ अहिले विद्युतीय सवारी साधनको।
अब यो यातायात क्षेत्र यस्तो क्षेत्र हो जहाँ चाहिँ नेपालीहरू नेपालमै बसेर लगानी गर्ने, त्यसमा पनि यसमा लगानी गर्नलाई विभिन्न प्रावधानका कारणले नेपाली नै हुनुपर्ने भन्ने प्रावधानका कारण हामी उत्साहित हुनुपर्ने क्षेत्र हो यो। नेपालीहरूले नेपालमै बसेर नेपालीलाई सेवा दिएर नेपालीहरूले व्यवसाय गरेका छन् भने कति राम्रो सुनिने। तर तपाईँको कुरा सुन्दा त निराश हुनुपर्ने अवस्था हो। यसलाई आशा जगाउने बाटो पनि छ कि अब यसलाई के गर्ने त?
नै आशा जगाउँछौँ। नेपाल व्यवसाय राष्ट्रिय महासङ्घ, मजदुर ट्रेड युनियनहरू छन्, हामी स्ट्रङली कुराहरू उठाउँदैछौँ। सधैँ यसरी चल्दैन, सधैँ आएर सरोज छिटोलाई यसै गरी बोलेर महासङ्घका प्रतिनिधि, व्यवसायको प्रतिनिधि, मजदुरका प्रतिनिधि यसै आउने बोल्ने, बाटो भएन, सडक भएन, देख्दा बार्गेनिङ गरे जस्तै रियालिटी कुरा प्रत्येक यात्रुले पनि बुझिदिनुहोस् कुन खालका हुन के भन्छ भने सही लगानी र सही त्यो सवारी साधनको व्यवस्थापन नगरिदिएको राज्यले चाहिँ सही ढङ्गबाट कुन कुन ठाउँमा कति सवारी चाहिन्छन् भनेर लेखाजोखाका बिना कारण जथाभावी ढङ्गबाट रुट इजाजत दिएको कारणले पनि यो भद्रगोल अस्तव्यस्त भएको छ, लगानी डुबेको छ। अहिले चाहिँ हेर्नुहोस्, राज्यले के भन्छ भने विद्युतीय सवारी साधनलाई प्रमोट गरेर कुरा गरेको छ। विद्युतीय के भन्छ भने खरबौँ खरब रुपियाँ डिजेल र पेट्रोलमा विदेश जाने रकम पनि यहीँ रहने र नेपालबाटै उत्पादन भएको बिजुली चाहिँ के भन्छ भने यहाँ विद्युतीय सवारी साधनमा खपत हुने र वातावरण प्रदूषण पनि राम्रो हुने। हेर्दा कति राम्रो, हेर्नुहोस् न कति राम्रो देखिन्छ। तर आज तपाईँलाई भनिदिउँ, आज असिना वर्षे ढङ्गबाट विद्युतीय सवारी साधनहरू, सार्वजनिक यात्रुवाहक सवारी साधनहरू आइरहेका छन्, हावाहुरीका साथ आइरहेका छन्, यति ढङ्गबाट डुब्दैछन्। हेर्नुहोस्, पूर्वाधार चार्जिङ स्टेसन राम्रोसँग जथाभावी छैन। राज्यले पहिला व्यवस्थापन गर्नु पर्यो नि त, पूर्वाधारको व्यवस्थापन गरिदिनु पर्यो के होइन। मैले आज बुझिरहेको एउटा गाडीलाई 50 लाख 60 लाख 1 करोड रुपियाँ ठ्याक ठ्याक परिरहेको छ होइन। त्यस कारणले के भन्छ भने त्यो गाडीको ब्याट्री कहाँ बन्छ, त्यो ब्याट्रीको आयु के हो, कहीँ केहीको ब्रिफिङ छैन, सवारी साधनको परिस्थिति के छ, दीर्घकालीन त्यसको चाहिँ टिकाउको अवस्था के हो र के भन्छ भने त्यसको चार्जिङ स्टेसन कसरी व्यवस्थापन गरेको छ र नेपालको सडकले कसरी यसलाई चाहिँ टिक्छ भन्ने किसिमको सूक्ष्म अध्ययन बिना भरर चाहिँ विद्युतीय सवारी साधनको नाममा, सजिलोको नाममा स्टन्टबाजी गर्ने ढङ्गबाट जुन सवारी साधन आएछ यो पनि ठिक भइरहेको छैन।
यो खेल कहाँबाट भइरहेको छ?
यो त अब कसले खेल गर्ने त? अब मोटर किन्ने मान्छेहरू अहिले त चाइनातिर क्यु छन् अरे, मान्छे मोटर किन्नेको कम्पिटिसन छ अरे, चाइनातिर पुरै चाहिँ नेपाली क्यु छन् अरे। अरे मैले के भन्छु भने अब त्यो मैले अघि छिचिमिरा आए जस्तो भरेर आएका छन्, भोग कता आउने, इस्टाब्लिस कम्पनीहरू पनि त्यति छैनन्, भट्टभट्ट के के नाम सुनेका छन्। त्यस कारणले त्यसको दिगो परिस्थिति के हो, हो यस्तै यस्तै सवारी साधनमा तत्कालै फस्ने, केही समयमै फस्ने अवस्था देखिरहेको छौँ। चार्जिङ स्टेसन प्रत्येक चाहिँ एउटा मापदण्ड अप्नाएर पहिला त सर्रै राख्नु पर्यो नि तपाईँलाई। अर्को कुरा के भन्छ भने एउटा कम्पनीले गाडी बनाएर बेच्छ, ब्याट्रीको जिम्मा अर्कोले लिने। सबैभन्दा विद्युतीय सवारी साधनको यो भनेकै ब्याट्री हो होइन, त्यसको बडी भनेको त यसो तिनीहरूको त्यो रबर पाता मात्रै छ। इन्सुरेन्स कम्पनीले त्यसको चाहिँ क्लेम पनि राम्रोसँग सेटल गर्ने अवस्था बनिरहेको छन्। यस्ता विविध समस्याहरूका बिचमा हामी छौँ। मैले के भन्छ भने यो निराशावादी आज पहिलो यातायात टेलिभिजनमा निराशावादी कुरा होइन, अब यो हाम्रो यातायात टेलिभिजनले चाहिँ पक्का पनि हाम्रा सही कुराहरू चाहिँ बजारमा लान्छ र यथार्थ व्यथाहरू चाहिँ बाहिर लगेपछि अनि यसको चाहिँ निर्क्योल हुन्छ। मैले अनुरोध गर्न चाहन्छु, हामी लगानी गर्दा कस्तो सवारी साधनमा लगानी गर्दैछौँ, कसरी लगानी गर्दैछौँ होइन, र त्यो लगानी गर्ने सवारी साधनको इतिहास के हो, त्यसको परिस्थिति के हो होइन, त्यसको विश्वासिलो वातावरण के हो भन्ने कुरा बुझेर मात्रै लगानी गर्नु। हामीले हावादारी भरमा चाहिँ होटेलमा लगेर चाहिँ ठुल्ठुला होटेल 5 स्टारमा चाहिँ पार्टी दिएकै भरमा सवारी साधन खरिद नगर्नु साथीहरू। मैले अघि पनि भने उज्यालो दियोमा चाहिँ पुतली परे जस्तो तपाईँहरू पर्दै हुन्छ, सोच विचार गरेर मात्रै गर्नुहोस्। र म अरू गाडी कम्पनीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले अलिकति अध्ययन गरेर धेरै राम्रो बुझेर तपाईँहरूले आफूले बेचेका सवारी साधन, चाइनाले त भोलि चाइना त व्यवसायले गाडी किनेर चाइनामा अथवा विदेशमा भारतमा त जाँदैन, ऊ त यी नेपालमा जसले बेचेको छ उहाँहरूलाई नै कराउने हो। त्यस कारणले तपाईँहरूले आफ्ना ग्राहकलाई गाडी बेच्दै गर्दा त्यसको कन्डिसन के हो र त्यसको दीर्घकालीन टिकाउ के हो भन्ने कुराको ग्यारेन्टी तपाईँहरूले गर्नु भएन भने भविष्यमा तपाईँहरू गाडी विक्रेताहरूलाई पनि धेरै ठुलो समस्या आउनेवाला छ। किन्ने त मरि नै हाल्छ, यो वातावरण नबनोस्। त्यस कारणले थुप्रै नीतिगत विषयहरू छन्, थुप्रै कुराहरू राज्यले बुझाएको छ, राज्यले वास्ता गरेको छैन। राज्यले जहाँ जेबाट कर आउँछ, ट्राफिकको चिट काटेर आउँछ कि सवारी बेचेर आउँछ कि, नेपाललाई डम्पिङ साइट सवारीको बनाएको छ। यो चाहिँ अवैज्ञानिक ढङ्गबाट सवारी साधन भित्रिएका छन्।
अब यो यातायात व्यवसायको दृष्टिकोणले हेर्दा ट्राफिक व्यवस्था चाहिँ कस्तो छ?
अब अहिले निजी सवारी साधन यसरी आएको छ, यसरी आएको छ, त्यो आफ्नो तरिका। सार्वजनिक सवारी साधनलाई व्यवस्थित र मर्यादित बनाउने हो भने त कुनै गाडी नै आउँदैन थियो, त्यसैमा सबैले दिने गर्थे, पक्का पनि हो। हाम्रो सार्वजनिक सवारी साधनलाई प्राथमिकतामा राख्दैन। हामी एक्लैले अब लाइसेन्स बनाउने हामीले होइन, बाटो बनाउने हामीले होइन, ट्राफिक लाइट हामीले राख्ने होइन, सबै त अर्कैले गरिदिने। हामीले त एउटा सवारी साधन किनेर चालकहरूलाई गाडी चलाऊ भन्न दिने हो कि व्यवसायले होइन। अरू र त्यसको राज्यलाई तिर्नुपर्ने पर्मिट दिनु, कर आदि इत्यादि जे जे वार्षिक रूपमा सबै तिर्नुपर्ने तिरेर अग्रिम राजस्व तिरेर हामीले सवारी साधन चलाउने हो। अरू व्यवस्थापन त राज्यको काम हो नि त, होइन? त्यो नगरेपछि ट्राफिक मैले भनिहालेँ, आज यो निजी सवारी साधन पठाओ टुटल मोटरसाइकलहरू मेची महाकालीका सबै ती पुराना पुराना ग्यारेजमा राखेका पनि अहिले काठमाडौँमा भित्रेका छन्। दुर्भाग्य भएको छ, हेर्नलाई सजिलो छ, घर घरमा पुगिदिएको छ, होइन? राज्यले यसलाई चाहिँ समयमै एउटा नियम सिस्टम विधि बनाउनु पर्ने हो। अब सबै प्राइभेट गाडीले नै अझै तिन पाङ्ग्रेलाई पनि ल्याउँदैछ भन्ने सुनेको छ। ल्याउने भए त कालो प्लेटको गाडी चाहिएन, अब सबै रातो प्लेट बनाउँदा भइहाल्यो। यी सबै सवारी साधन आएको हुनाले ट्राफिकले पनि कहाँबाट व्यवस्थापन गर्छ? सडक यही हो, बाटो यही हो, बाटो ठुलो भएर बढेको छैन।
भनेपछि हामीले जसरी ट्राफिकलाई दोष दिन्छौँ त्यहाँ मात्रै दिएर नि हुँदैन।
जति त्यो हो केही हुँदैन भने ट्राफिकले त उसले त मजाले तपाईँको गाडी आज उपत्यकामा हेर्नुहोस्, माथि प्लेनबाट हेर्नुहुन्छ, तपाईँ हाइटबाट हेर्नुहुन्छ, आज उपत्यकाकोमा गाडी तपाईँको घरबाट ढोकाबाट निक्लिने बित्तिकै मोटरसाइकल होस् कि कार होस् कि बस होस् कि सबै ट्राफिक उल्लङ्घन हुन्छ। काहीँ पनि उ गर्ने पार्किङ गर्ने ठाउँ छैन, त्यही भइहाल्छ। गाडी के भन्छ कतै रोक्ने ठाउँ छैन, त्यहीँ भइहाल्छ। दिनभरि चिट काट्दा काट्दा आज नेपालको चाहिँ ठुलो बजेट चाहिँ राजस्व चाहिँ यो ट्राफिकले जरिमाना गरेरै ठुलो राजस्व उठेको छ। यो दुर्भाग्य हो। जति ट्राफिकले राजस्व कम उठायो त्यो चाहिँ ट्राफिक व्यवस्थापन हुने हो नि त। तर सवारी साधनलाई कारवाही गरेर चाहिँ जो राजस्व उठ्यो भनेर चाहिँ अरबौँ रुपियाँको पैसा उठ्यो भनेर आँकडाहरू आउने गर्छ, यो चाहिँ अस्तव्यस्त हो, यो लाजमर्दो कुरा हो, होइन?
अब यो यातायात व्यवस्था विभागले चाहिँ यसमा केही भूमिका खेल्ला खेल्दैन?
अब यातायात व्यवस्था विभागले त बिचरा भन्छु मैले, बिचरा, मैले थुप्रै टेलिभिजनमा बोलेको छु, यो बिचरा हो। यो मुलुकको चाहिँ संविधान, अब संविधान विरोधी हुनु पनि अब तपाईँ हामी भएन। मुलुकको संविधानले यस्तो दियो, प्रदेशलाई एउटा अधिकार दिएको छ, स्थानीय सरकारलाई एउटा अधिकार दिएको छ, अनि विभाग टक्रक्क बसेको छ। पैसा उठाउने विषयमा पऱ्यो भने, कर र असुली गर्नु पऱ्यो भने स्थानीय सरकार र प्रदेश सरकारले गर्छ। अनि नियम कानुन के भन्छ भने विभाग चाहिँ यहाँ बसेको छ, हाम्रो अधिकार भनेको छ। हिजो देख्नुभयो नि सडकमा, सडकको विषयमा सबै बिजुलीको पोलमा सबी सबी लेखेको, सडक विभाग लेखेर हिँडेको छ। यस्तो लाजमर्दो परिस्थिति चाहिँ यहाँ छ। त्यस कारणले यातायात व्यवस्था विभागलाई केही पनि अधिकार छैन, होइन? उही त्यो विभाग हो भनेर हामी जाने मात्रै हो। त्यसको लागि यो समग्रमा तपाईँलाई भनिरहँदा यो मुलुकको सम्पूर्ण रूपमा नेपालको होल ट्रान्सपोर्ट बदल्नुको लागि नेपाल सरकारले नै गएको केही समय पहिला एउटा चाहिँ उच्चस्तरीय आयोग चाहिँ के अरे कमिटी बनाएको थियो, शरदचन्द्र पौडेलको उसमा चाहिँ त्यो प्रतिवेदनमा चाहिँ नेपाल व्यवसाय राष्ट्रिय महासङ्घसम्म सदस्य हो, विभिन्न विज्ञ पूर्व एआइजीदेखि सडकदेखि सबै विज्ञहरूले चाहिँ एक वर्ष लगाएर त्यो एउटा चाहिँ बुकलेट सरकारलाई बुझाएको छ। त्यहाँ सबै कुराहरू छन्, तर त्यो बुकलेट अगाडि बढ्दैन। अब यातायात बनेन पनि भन्ने, यातायातमा टिका टिप्पणी पनि हुने, यातायात राम्रो भएन पनि भन्ने, अनि केही पनि नगरिदिने राज्यले गरी लगानीको संरक्षण पनि हुनु पर्यो। यात्रुले पैसा तिरेपछि उसले त राम्रो सर्भिस पाउनु पर्यो नि त। पैसा तिरेपछि जसरी हामीले अब सडकको दस्तुर तिरेका छौँ, यातायातको जो पैसा तिरेका छौँ, हामीले पनि सुविधा पाउनु पर्यो भने चाहिँ जनताले आफूले आफू सब जहाँ यात्रा गर्छ, यात्राको पैसा तिरेपछि उसले सुविधा सम्पन्न ढङ्गबाट उसले चाहिँ सेवा पाउनु पर्यो, होइन? त्यो सेवा हामीले दिन सकेका छैनौँ। त्यस कारणले के भन्छ भने अधिकार सम्पन्न प्राधिकरणको हामीले त्यहाँ माग गरेका छौँ। त्यो अधिकार सम्पन्न प्राधिकरण भनेको यो ज्यास्त परेको होइन, त्यहाँ चाहिँ कुनै राजनीतिकरण नभइकन एउटा अधिकार सम्पन्न प्राधिकरण सबै स्टेक होल्डरको सरकारलाई निकायको प्रतिनिधित्व हुने गरी राखियो भने कुन ठाउँमा कति गाडी राख्ने, कुन ठाउँमा कस्ता चालक राख्ने। अहिले सामाजिक सुरक्षाका कुरा उठेका छन् मजदुरहरूका, कर्मचारीका। अब यातायात व्यवसाय नै धाराशायी बनिरहेको अवस्थामा अब सामाजिक सुरक्षा लगायतका चाहिँ सुविधाहरू चाहिँ मजदुरहरूलाई दिन पाए कति राम्रो कुरा हुन्थ्यो। त्यस कारणले मूलनीति बनाउने भनेको राज्यले हो। राज्यले मूलनीतिलाई पनि अब के गर्नु भएको छ थाहा त छैन। मन्त्रीज्यू आएको पनि, यातायात मन्त्रीज्यू आएको पनि नयाँ, अब चेन्ज फेन त यहाँ त 2-4 महिना 2-4 महिना कुन बेला टुङ्गो भइ नै हाल्छ, होइन? यो अस्थायी सरकारले गर्दा पनि ठुलो समस्या त परिरहेको छ,
प्रतिवेदनमा त यहाँहरूले सरकारलाई मात्रै होइन, यातायात व्यवसायले के गर्नुपर्छ भनेर समाधानको उपाय समेत दिनुभएको छ।
सबै छ।
यो कार्यान्वयन नगर्ने नियत चाहिँ कहाँबाट भयो सर?
नियत त अब कहाँ सिंहदरबारमा लगेर हामीले बुझाएको छ, अब सिंहदरबारमा हाम्रो मन्त्रालयमा बुझाएको छ, सम्बन्धित निकायलाई दिएको छ। सरकारले नै बनाएको कमिटी हो, हामीले बनाएको कमिटी होइन, सरकारले मन्त्रीस्तरीय निर्णयबाट बनाएको कमिटी हो। त्यो कमिटीले ल्याएको प्रतिवेदन तपाईँ सञ्चारकर्मीले पनि खोज्नु पर्यो क्या। अब तपाईँ टेलिभिजनले खोज्नु पर्यो। सम्पूर्ण सञ्चारकर्मीलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले राम्रो यातायात हुनु पर्यो, प्रविधि मैत्री यातायात हुनु पर्यो, सडक दुर्घटना न्यूनीकरण सहितको यातायात हुनु पर्यो। राम्रो यातायात हुनुको लागि तपाईँहरूले पनि हामीले बुझाएका कुराहरू त भनिदिनु पर्यो, हजुर, लगिदिनु पर्यो। किन त्यो चाहिँ प्रतिवेदन त्यहाँ थन्क्यो, किन राखियो?
मिडियामा यहाँले भन्नुभएको जस्तो यस्तो कुरा कतिको आउँछ तपाईँको अनुभव कस्तो छ?
अब मिडियाहरूमा मैले अब मिडियाले मलाई धेरै माया गर्नुहुन्छ। सञ्चार क्षेत्रमा मैले 20औं वर्ष भयो, हजारौँ हजार फुटेजहरू तपाईँहरूका सबै छन्। अब नेपालको यातायात क्षेत्रमा राम्रो बनाउनु भएको छ, तपाईँ सञ्चारकर्मीहरूको ठुलो भूमिका छ। मन्त्रालय सम्बन्धित निकायले राम्रो इनिसिएसन लिएपछि अब कुन फन्डामा बेसी चासो दिनुपर्ने हो त्यही नहुन्छ। अहिले भएको परिस्थिति यही छ नि। अब यातायातमा चाहिँ अहिले अब ठाउँ ठाउँमा बाढी पहिरो गयो, गाडीहरू अवरुद्ध भयो, दसैँ चाडबाड आयो र मुलुकमा चाहिँ प्राकृतिक प्रकोपहरू भयो। यातायातको सवारी चलाउनु पर्यो भने अनि सरोज छिटोलादेखि महासङ्घका चाहिँ प्रतिनिधिहरूको खोजी हुन्छ, बैठक हुन्छ, छलफल हुन्छ, त्यति बेलाको लागि हुन्छ, ठुलो फन्डा बन्छ, हेडलाइन न्युज बन्छ, अनि त्यो सकिएको पर्सिपल्टबाट त्यो चाहिँ फेरि हराएर जान्छ। त्यो चाहिँ बरफ खाँदा यत्तिकै राख्यो भने बरफ पग्लेर जान्छ नि, हिउँ पग्ले जस्तो, त्यो हो, त्यस्तै भएको छ। दुर्भाग्य हो। म अनुरोध गर्न चाहन्छु, जो प्रतिवेदन बनेको छ, तपाईँ तीन महले भन्छ नि, महल तिन, त्यसको वास्तविक समस्या यो, समाधान यो सहितको हामीले दिँदाखेरि त्यसको इनिसिएसन नलिने, त्यसको कुरा नलगिदिने।
एकदम एकदम।
त्यस कारण हामी अस्तिको दिन मात्रै, केही दिन पहिला मात्रै मजदुर ट्रेड युनियन, हिजो अस्तिको दिन मात्रै मजदुर ट्रेड युनियनसँग संयुक्त बैठक बसेका छौँ। अहिलेको समसामयिक यातायात क्षेत्रको परिस्थिति र के भन्छ भने र भोलिका विषय र बुझाएको प्रतिवेदन लगायतका विषयमा हाम्रो बृहत छलफल भएको छ र हामी लाग्छ केही समयपछि हामीले पत्रकार बैठक गरेर पत्रकार सम्मेलन मार्फत सरकारलाई हामीले ज्ञापन पत्र, ध्यानाकर्षण पत्र बुझाउँछौँ र यसमा सम्पूर्ण सबै निकायले फेरि हामीले त कुरा गऱ्यो भने अब फेरि सिन्डिकेटका मान्छेहरू उठे भनेर आएछ, दुर्भाग्य हुन्छ। हेर्नुहोस्, आज सिन्डिकेटको नाममा यो यातायात चलाइरहँदा आज यातायातको अवस्था के भयो? कसले सुख पाए त? कसले सुख कोही यात्रुले सुख पाएका थिए भने पनि राम्रो हुन्थ्यो, व्यवसायले सुख पाएका थिए भने पनि राम्रो हुन्थ्यो, होइन? एउटा पनि पक्षले सुख नपाइकन आज चाहिँ वर्षौँदेखि यातायात छिन्नभिन्न छ, कोही पनि सन्तुष्ट छैन, न मालवाहक सवारी साधन सन्तुष्ट छ। आज मालवाहक सवारी साधन देशभरिबाट सबै भारतीय सवारी साधनले नेपालभरि यात्रुवाहक मालवाहक सबै खाइसकेको छ। 30 टन, 40 टन, 50 टनका सवारी आइरहेका छन्। के त्यो बाटो बिग्रिएन भनेको के नेपालका सवारी साधनले चाहिँ सबै नापतोलमा गएर चेक जाँच गर्नुपर्ने, त्यसलाई कडा कारबाही हुने। भारतीय सवारी साधन आयो भने सलोट हालेर गाडी आइरहेका छन्, बाटो भद्रगोल भएको छ, यति लामा लामा गाडी आएका छन्, दुर्घटना बढिरहेका छन्। देशभरि 72 घन्टाको नाममा देशभरि नेपाल चाहिँ यत्रो भूभाग छ, 3 दिनमा देशै घुमेर जान्छ। यी कुरा कति राख्ने के राख्दा? अब अरू नयाँ कुरा राख्ने, नयाँ कुरा के राखिदिउँ मैले, के राखिदिउँ नयाँ कुरा? अब केही अब नयाँ कुरा दिनुको लागि अब म सरकार होइन, गभर्मेन्ट होइन, जानेको थियो यसो यसो गर्नुपर्ने भने बुझेको छ, विज्ञता छ, अनुभव छ हामीसँग, जीवनै यहाँ चाहिँ यातायातमा बिताएका छौँ। त्यस कारणले गर्दा जसले गर्ने हो, बुझ्नेले कुरा नबुझेपछि भन्ने गीत त्यसै आएको होइन कि होइन। त्यस कारणले जसले बुझिदिने हो, अब भौतिक र यातायात मन्त्रालय चाहिँ अब भौतिकमै सबै कुरा जान्छ। यसपालि बजेटमा के आयो कि यातायातको आएको छैन। अब अरू अरू त्यो 15 वर्ष 20 वर्षपछि हुने कुरा चाहिँ आएको छ। अहिले भर्खर यातायातलाई के गर्ने भन्ने कुराको यातायातलाई सुविधा दिने विषयमा नो, त्यसमा केही विषय पनि आएको छैन।
महासङ्घको भूमिका चाहिँ जस्तो सोच्नु भएको, तपाईँहरू महासङ्घमा लामो समयदेखि हुनुहुन्छ, जस्तो सोचेको त्यस्तो भइरहेछ कि छैन?
हाम्रा पनि कमजोरी छौँ, हामी आउँछौँ, चुनाव हुन्छ, इलेक्सन हुन्छ, एकदम धडगडान गर्छौँ। सबै राजनीतिक पार्टीहरूकाले चाहिँ हामीलाई पुरा चुनावको बेला चाहिँ लबिङ गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, अनि साथीहरू एकदम हौसलाका साथ चुनाव जितेर आउनुहुन्छ। अब चुनाव जितेपछि हामी बिचमै भएका पनि को कतातिर काममा लाग्नुहुन्छ, अनि फेरि अर्को चुनावमा आउनुहुन्छ।
चुनावमा नेताहरूले जसरी हाम्रो पार्टीलाई त्यहाँ चाहिँ जिताउनु पर्यो भनेर भन्नुहुन्छ, अनि पछि यातायात व्यवसायीको समस्या लिएर जाँदाखेरि उहाँहरूले सुन्नुहुन्छ कि सुन्नुहुन्न?
छैन, सुन्न केही त्यति सुनिदिएको भए त राजनीतिक पार्टीहरूको सबैले, हाम्रो मात्रै पेसाले होइन, कुनै पनि पेसाले जय जयकार गरिहाल्छ नि, सुनिदिनुहुन्न।
त्यो एकचोटि नसुन्ने भनेपछि फेरि धमाधम त्यही सेन्टरमा धाइरहनुको कारण चाहिँ के हो?
अब आश त केही राखेर अब त्यही हो जाने ठाउँ, सरकारै हो, तिनीहरू यो मुलुक राजनीतिक पार्टीले चलाएका छन्, अब अरूले चलाएका छैन, अर्को विकल्प केही छैन होइन। सास भइन्जेल आश त भनेर धाउँछन् नि त हजुर।
जानै पर्यो, त्यहाँ नगए अन्त गएर मैले भने नि आफै लाइसेन्स दिने, आफै चाहिँ पर्मिट दिने, आफै गाडीको इजाजत दिने, आफै ट्राफिक चिट काट्ने भए त हुन्थ्यो। जहाँ जहाँ जानुपर्ने धाउने ठाउँमा त प्रदेशमा भयो त्यहाँ पनि जानु पर्यो, नमस्कार गर्नै पर्यो होइन। अब स्थानीय तहमा पनि जानु पर्यो होइन, प्रदेश तहमा पनि जानु पर्यो, सबै तहमा जानु पर्यो। सबै ठाउँमा जान त हामीले छोड्नु पर्यो। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ उहाँले बुझ्नु भएको छ, एउटा ब्रान्डेड महासङ्घ हो। 36 सालदेखि नेपालको यातायातको एउटा इतिहास बोकेको महासङ्घको ब्यानरले के भन्छ भने उठाएका विषयवस्तुहरू हो न। हाम्रा पनि कमी कमजोरी थुप्रै छन्, किनभने अभिभावकले राम्रो भूमिका यदि नखेल्दाखेरि अनि तल बालबच्चाहरूले के गर्छन् भन्ने नै कुरो क्लियर हो। कुनै क्षेत्र पनि सन्तुष्ट त छैन। मैले मेरै क्षेत्रको कुरा गर्ने हो, अन्य क्षेत्रको कुरा त बजारमा बग्रेल्ती विभिन्न आज अभियन्ताहरू किन निस्किरहेका छन्? सबै डेलिभरी चाहिँ राज्यका विभिन्न निकाय छन् नि। आज हेर्नुहोस् प्रदेशमा त्यत्तिकै मन्त्री, सांसदहरू, सभामुखहरू, अब स्थानीय तहमा के भन्छ भने मेयर भयो, गाउँपालिका अध्यक्ष भयो, त्यहाँबाट उप मेयर, त्यहाँबाट चाहिँ वडा अध्यक्ष अनि वडा सदस्य। हेर्नुहोस् तल तल जाँदाखेरि कति कति नेपालको खरबौँ रुपियाँ उठेको राजस्व त उहाँहरूको पारिश्रमिक, गाडी चढ्दा, घोडा चढ्दा, मोटरसाइकल सबैमा गइरहेको छ नि। त्यस कारणले के भन्छ भने यो आज उहाँहरूले आफ्नो तहको डेलिभरी त दिनु पऱ्यो नि त, फास्ट सर्भिस दिनु पऱ्यो नि। आज विभिन्न अभियन्ता विभिन्न ठाउँबाट आउने बाध्य कसले गरायो त, कसले गराइरहेको छ? म अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् 46 सालको आन्दोलनमा पनि यो मुलुकको परिवर्तनमा नेपाली जनताले सहयोग गरे। विभिन्न मुलुकको राजनीतिक परिवर्तनमा नेपालको यातायात व्यवसायले हिजो चाहिँ जनयुद्ध हुँदा होस्, हिजो लोकतन्त्र 62-63मा भन्नुहोस्, यी गणतन्त्र यी सबै विषयमा ल्याउँदाखेरि हामी नेपालमा नेपाली जनताले सहयोग गरेका छन्। तर जुन ढङ्गबाट राजनीतिक पार्टीप्रति चाहिँ आश नेपाली जनताले राखेको त्यो आश चाहिँ अलिक दुःख भएको छ। सबै नेपालीहरूको मन दुखेको छ, सबै पार्टीका कार्यकर्ताहरूको मन दुखेको छ। बाध्य भएर पार्टीका कार्यकर्ताहरू चाहिँ ओरतिर परतिर आएर बोलिरहेका छन्। मनमा एउटा कुरा छ, बाहिर एउटा कुरा छ होइन। त्यस कारणले मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने परिस्थितिमा हामी देशमा छौँ। मेरो क्षेत्र पनि त्यही छ, अरूको क्षेत्र पनि त्यही छ।
समग्रमा यहाँहरूको क्षेत्रमा पनि एकैजुट हुन सकेका त अझ देखिएन नि होइन?
हुनुपर्छ, किनभने देशभरि यातायात व्यवसायले हैरान पाएका छन्, यो कुरा हामीले भनेका छौँ। देशव्यापी रूपमा लोभी पापी कम हुनु पर्यो, सबैको आफ्नो आफ्नो स्वार्थ अलि पर राख्नु पर्यो, व्यावसायिक स्वार्थमा अगाडि बढ्नु पर्यो। विभिन्न नामका धारण गरेर होइन, विभिन्न चेहरामा चाहिँ विभिन्न धारण गरेर चाहिँ यातायात प्रोफेसनल व्यवसाय क्षेत्रमा चाहिँ योगदान गरेको, काम गरेको र जतिखेरै जीवनै यो प्रोफेसनल यातायात व्यवसाय क्षेत्रमा काम गरेर अनुभव बटुलेका साथीहरूको चाहिँ साथीहरूले देशव्यापी रूपमा सबैले एकता पूर्ण ढङ्गबाट लगेर अब के भन्छ भने एउटा बलियो एकता देशव्यापी रूपमा व्यवसायी तल्लो तहमा माथि नेताहरूको एकता भन्दा पनि पहिला जनताको एकता जसरी अहिले हुन थालेको छ, यातायात व्यवसायको एउटा बलियो एकता भएर एउटा चाहिँ देशभरिको यातायात क्षेत्रलाई एकबद्ध गर्दै आवाज चाहिँ एउटै ठाउँबाट आवाज दियो भने त्यो आवाज बलियो हुन्छ। आज कमजोर पार्नुमा सरकारको त आफ्ना नीतिगत कुराहरू मैले राखेँ, हाम्रा पनि थुप्रै कमी कमजोरीको कारण यातायात नै थुप्रो भद्रगोल भएको छ। कसले कमी कमजोरी गर्यो आफैले मोमो गर्नु होला। म यो यातायात टेलिभिजनको पपुलर यो ऐतिहासिक टेलिभिजन हो, यो सुरुवात हुँदैछ यो टेलिभिजन होइन, धेरै विज्ञ साथीभाइले चलाउने यो टेलिभिजन हेर्दै जानु। म आज पहिलो यो टेलिभिजनको पहिलो के भन्छ मेरो आवाज जाँदैछ, यो आवाज कुनै समय काम लाग्ला कि के भन्छ भने अनुभवी र दक्ष साथीहरूले यो समय दिनुपर्छ। यहाँ चाहिँ काम के भन्छ भने समय दिन नसक्ने र यसलाई खालि ब्यानरलाई मात्रै युज गरेर यातायात क्षेत्र भद्रगोल हुन्छ, सबै क्षेत्र यही नै हो भन्ने पनि म जानकारी गराउँछु।
अब यसमा मैले अलिकति केही अब यो अन्तिम अन्तिममा हामी केही व्यवहारिक कुराहरू पनि गरौँ। जस्तो यो गोङ्गबुमा अहिले चाहिँ बस पार्कको कुरा छ, त्यो सानो एरियामा त्यो सानो क्षेत्रमा व्यवस्थापन कति हुन्छ भन्ने कुरा पनि छ। अब त्यहाँ एउटा सन्दर्भ नै आयो, विशेष गरी यो लोत्से बहुउद्देश्य प्रणालीले चाहिँ त्यहाँ व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ त्यो आर्थिक प्रलोभनको कुरा आएर अब गाडीलाई चाहिँ बस पार्कबाटै सञ्चालन गर्ने निर्णय गरेको हो भन्ने खालको गुनासो नै व्यवसायीहरूले गरेको सुनियो। त्यसै गरी त्यहाँ काउन्टरको चाहिँ व्यवसायलाई निःशुल्क उपलब्ध गराउनु पर्ने संस्थाहरूलाई भन्ने पनि त्यो पनि त्यहाँ लागू हुन सकेको देखिएन। यस्ता समस्याहरू जुन व्यवहारिक समस्या छ नि, यो समस्याहरू चाहिँ महासङ्घको तर्फबाटै हल हुन सक्ने समस्याहरू देखिन्छन्, तर त्यो पनि हल भएन भन्ने व्यवसायिक गुनासो चाहिँ के छ?
नै अब बस पार्क हामीले हाम्रो बस पार्क होइन, चलाउने हामीले हो। बस पार्क काठमाडौँ महानगरपालिकाको ले बनाएको, जापान सरकारले दिएको बस पार्क हो। त्यो बस पार्क महानगरपालिकाले प्राइभेट सेक्टरलाई चाहिँ लिजमा 45 वर्ष दियो, त्यो हाम्रो ऊ होइन। त्यस कारण लिजमा जसलाई दियो त्यो लिजलाई ले दिएको सँगै हामीले चलाउनु, कि त लिज नै नलिएर महानगरपालिकाले चलाउनु पर्यो, स्थानीय सरकारले चलाउनु पर्यो, होइन होइन
यसमा त्यो लिजमा दिने जुन जुन महानगरपालिका निर्णय हो, यसमा चाहिँ तपाईँहरूलाई त्यो निर्णय ठिक लागेको छ या छैन भन्ने कुरा पनि।
होइन। अब ठिक भने पनि बेठिक भने पनि त्यो जसले जसलाई दिएको छ, दिएपछि त हामीले त चलाउनु पऱ्यो नि त। हामीले त ठिक छ, हामीले त सुरुमै के भन्छ भने स्टार्टमै के भन्छ यो दिनु हुँदैन थियो भन्ने त सुरुमै आवाज त उठेको यो केशव स्थापितको समयमा चाहिँ नि भएको कुरा हो। त्यस कारणले भइसकेपछि राज्यले नै कुनै क्षेत्रले दिएपछि हामीले त जहाँ छ त्यहाँ चलाउनै पर्यो, उ गर्नै पर्यो। अब त्यसको चाहिँ आर्थिक विषयमा अब त्यो त काठमाडौँ महानगरपालिका र त्यो लक्ष्मी बहुद्देश्य जो भन्नुभयो उनीहरू बिचमा चाहिँ जे किसिमको सम्झौता समझदारी छ त्यो अनुसार चल्छ। तर हामीले के भन्छौँ भने बस पार्कमा चाहिँ त्यही हिजोको ढङ्गको बस पार्क त छैन, बस पार्क त परिमार्जन भएर गएकै छ, बस पार्क राम्रो हुँदै गएकै छ, सुधार भएर बस पार्क गएकै छ होइन। ठाउँ अब ठाउँ पुगेन भने त राज्यले सोच्ने कुरा हो नि त, यो गिलासमा कति पानी हाल्नु, पहिला पानी त हाल्नु पऱ्यो हामीले होइन। त्यस कारणले पानी अटेन भने अर्को विकल्प खोज्ने हो। त्यस कारणले यी कुरा त किनभने मालवाहक सवारी साधनको पार्कका स्थानमा त हामीले विभिन्न ठाउँमा कुरा उठाएकै छौँ। त्यो भएको हुनाले अब यो सञ्चालन विधिमा चाहिँ कसैका आफ्ना मनका कुराहरू पुरा नहुँदाखेरि, कोही आफ्नो व्यक्तिगत अभिष्ट पुरा नहुँदा कुनै कुनै साथीहरूले भन्नु अलग कुरा हो। अस्तव्यस्त ढङ्गबाट जथाभावी ढङ्गबाट जो गाडी चलेको छ दुर्भाग्यवश छ, यात्रुले तिरेको जुन रकम छ राज्यले तोकेको रकम शुद्ध पनि सम्बन्धित जो व्यवसायी मालिक हो त्यसको हातमा पुग्न सकेको छैन। बिचौलाबाट चाहिँ चौतर्फी ढङ्गमा जहाँ जहाँ छ बिचौलाबाट पनि कति विकृति भइरहेका छन्। यसको लागि पनि हामी विभिन्न ढङ्गबाट व्यवसायहरूलाई बुझाउने काम हामी गरिरहेका छौँ।
त्यो दुर्घटना न्यूनीकरणमा महासङ्घले गर्नुपर्ने पहलको तहमा कतिको गर्नुभएको छ अथवा त्यसमा सम्बन्धित निकायहरूले कतिको तपाईँहरूलाई चाहिँ सहजीकरण गर्नुभएको छ?
हामी छैन, कसैले सहजीकरण दुर्घटना न्यूनीकरणमा गरेकै छैन। राज्यले यत्रो बजेट आउँछ, यत्रो हामी पैसा तिर्छौँ, दुर्घटनाको न्यूनीकरणको लागि एउटा फन्डै व्यवस्थापन गरौँ, व्यवस्थापन बनाऊ, एउटा फन्डै बनाऊ राज्यले कमसेकम यसबाट बजेटमा पनि आओस् भने हामीले त यो कति उठायौँ होइन दुर्घटना न्यूनीकरण। अब अर्को कुरा दुर्घटना न्यूनीकरणमा मैले भने राज्यलाई यो धेरै गाली गऱ्यो भन्दा राज्यबाट यातायातको दुर्घटना न्यूनीकरण केही मतलब छैन। सबै ठाउँमा बजेट देखिन्छ, यसो आउने सेमिनार गोष्ठी गर्ने, हस्ताक्षर गराउने, जाने, त्यो बजेट सजेट पचाइदिने, स्थानीयमा पनि छ, प्रदेशमा पनि छ, सङ्घमा पनि छ बजेट, विभिन्न एनजिओ आइएनजिओ प्राइभेट सेक्टरमा पनि विभिन्न छ, तर लड्डु खुवाउने मिठाई खुवाउने त्यस्तै हुन्छ। मैले अहिलेसम्म बुझेको, आजको डेटसम्म बुझेको मेरो अनुभवले, म यतिका वर्षमा बुझेको अनुभवले। र अर्को कुरा दुर्घटना तपाईँ काली लाग्दो छ भने दुर्घटना सबै सार्वजनिक सवारी साधनको छैन। सबैभन्दा बेसी दुर्घटना मोटरसाइकलको दुर्घटना छ, स्कुटरको दुर्घटना छ होइन। मैले त भनेको छु कुन सवारी दुर्घटना हुन्छ त्यो चाहिँ मिडियामा टक्क प्रहरीले रिपोर्ट दिन्छ, ट्राफिकले रिपोर्ट दिन्छ, यो स्कुटर यति नम्बरको दुर्घटना भयो, त्यहाँ फलानु खसेर घाइते भयो, मोटरसाइकल यो भयो, प्राइभेट गाडीबाट भयो, सरकारी गाडीबाट भयो, फलानु ट्रकबाट भयो, मालवाहकबाट भयो, यात्रुवाहक, हाइस, माइको, यो बस कुन कुनबाट दुर्घटना हुन्छ त्यो दुर्घटना भएको चाहिँ त्यो त सूचना पाउनु पऱ्यो नि त, जनताले पाउनु परेन, जेबाट भयो त्यो हालिदिनु पऱ्यो पनि भनेका छौँ। सबैभन्दा बेसी दुई पाङ्ग्रे सवारी साधनबाट ज्यादा दुर्घटना छन्। हाम्रो के भन्छ भने गाडीको सङ्ख्या हेर्नुपर्छ भने हाम्रो दुर्घटना एकदमै कम छ होइन, गाडीको सङ्ख्या। तर एउटा बसमा 40-45 जना यात्रु हुन्छ, गाई गाडी तल खस्यो भने अनि ठुलो चाहिँ भोलममा यात्रुहरू मृत्यु हुने, घाइते हुने परिस्थितिहरू सिर्जना हुन्छ। त्यस कारणले ऐन कानुनमा भएको मैले भने नि, आज चाहिँ ठुलो सवारी साधनलाई सानो स्कुटरले हान्यो भने पनि, मोटरसाइकलले हान्यो भने पनि, जेले हान्यो भने पनि त्यो चाहिँ जसले हान्यो त्यसले, जसले गल्ती गर्यो त्यसको ऐन छ। तर यहाँ पहुँचको भरमा चाहिँ विभिन्न तरिकाले प्रशासनले पनि असहयोग गरेको परिस्थितिहरू छन्। यसमा पनि हामीले यो कारणले गर्दा पनि दुर्घटना बढिरहेका छन्। किनभने मोटरसाइकलले आएर चाहिँ ठुलो बसलाई हानेर काहीँ मानिसको घाइते भएको भाँचिएको छ भने पनि त्यो ठुलो ट्रकले या चाहिँ ठुलो सवारी साधनले बसले तिर्नुपर्ने परिस्थिति सिर्जना गरिरहेको छ कि तल जनमानसमा। त्यसले पनि एउटा विकृति चाहिँ दुर्घटना बढेको चाहिँ छ। यसको चाहिँ ऐनमा भएको व्यवस्था सबैले लागू गर्नुपर्छ, होइन भने के को लागि ऐन हो त के होइन?
एकदम एकदम।
ऐन त जे भएको ऐन कानुनमा भएको व्यवस्था लागू गर्ने भने पनि सबैले आफ्नो आफ्नो के भन्छ भने के अरे सुरक्षा अपनाउँछ नि त, उसले होसियार हुन्छ नि त। अब एउटा स्कुटर आएर हान्छ, उसले ट्याक्सीले तिरिहाल्छ, बसले तिरिहाल्छ भनेपछि उसले त लापरवाही तरिकाले गरिदिन्छ। त्यस कारणले लाइसेन्स दिने प्रणाली पनि हैरान छ, सडकको चाहिँ पूर्वाधार पनि राम्रो छैन, पार्किङको व्यवस्थापन छैन। त्यस कारणले मैले अघि भनिहालेँ करिबन 18-20 लाख मोटरसाइकल सबै खालका सवारी साधन उपत्यकामा भइसके। ल हेर्नुहोस्, अनि त्यो ट्राफिकको अस्तव्यस्त छ, समयमा कोही मान्छे पुग्दैन, सबै मान्छे इरिटेट छन्, समयमा कोही मान्छे पनि पङ्क्चुअल समयमा पुग्दैन। यो पनि एउटा ठुलो दुर्भाग्य बनेको छ। यसलाई अब समयमै सबै निकायले चाहिँ सबै निकायले खालि आरोप प्रत्यारोप भन्दा पनि मैले भएको रियालिटी कुरा सरकारले चाहिँ हामी स्टेक होल्डरसँग छलफल गरेर ऐन नियम कानुन सबैलाई पाच्य हुने किसिमको बनाएर जानुपर्ने हो। मैले भनिहालेँ जो प्रतिवेदन बुझाएको छ यो प्रतिवेदन अब हामी ठाउँ ठाउँ बाँड्न थाल्छौँ, किन राज्यबाट चाहिँ यो लागू भएन, किन हेरिएन भनेर अब सबै ठाउँमा बाँड्नुपर्ने र सञ्चारकर्मीहरूलाई पनि हातमा हातमा ल्याएर दिनुपर्ने परिस्थिति छ।
अब हामीले समस्याका विषयमा धेरै कुरा गऱ्यौँ, समाधानका केही आशाका बाचिटाहरू पनि हामीले छलफल गऱ्यौँ र अन्तिममा चाहिँ हामी यो आजको बसाइलाई चाहिँ अब हामीले कुन कुन कदमहरू चाल्दाखेरि चाहिँ यसमा सकारात्मक वेभ एउटा तरङ्ग आउन सक्छ भन्ने कुरा अलिकति बुँदागत रूपमा राखेर टुङ्ग्यौँ।
एक नम्बर मैले अघि भने जो अब केही पनि होइन, जो प्रतिवेदन बनाएको छ त्यो प्रतिवेदन अविलम्ब चाँडोभन्दा चाँडो सरकारको हाम्रो मन्त्रालय यातायात मन्त्रालयमा छ र जुन जुन निकायमा चाहिँ कार्यान्वयन पक्षमा जानुपर्ने हो त्यो आएको प्रतिवेदनलाई राम्रो ढङ्गबाट हेरेर मैले भनिहालेँ एउटा पक्ष होइन, व्यावसायिक मुखी लगानी मैत्री छ, लगानी मैत्री र यात्रु मैत्री, उपभोक्ता मैत्री, सबैलाई हित हुने ढङ्गबाट सबैको एउटा चाहिँ राम्रो राम्रो यातायात बन्ने प्रतिवेदन त्यहाँ छ। त्यो प्रतिवेदनलाई कार्यान्वयन यदि गर्ने हो भनेदेखि र छिटै त्यसलाई ल्याउने हो भने धेरै कुराहरू सुरुवात हुन्छन् त्यहाँ। त्यो सुरुवात हुने बित्तिकै पोजिटिभ भाइब बाहिर जान थाल्छ होइन। लगानी गर्ने मान्छे पनि उत्साही हुन्छन्, त्यसमा यात्रा गर्ने मान्छे पनि हुन्छन्। आज हेर्नुहोस् न, अब समयमा सार्वजनिक सवारी साधन भिडबाट बस जानुपर्छ। अब एउटा स्कुटर चाहिँ तुरुन्तै चाहिँ कुना काप्चा गल्लीबाट घर पुगिहाल्छ, अनि त्यसको पछि मान्छे लाग्ने भयो नि त। सार्वजनिक सवारी साधनलाई छुट्टै लेनको व्यवस्थापन गरिनुपर्छ भन्ने आवाज उठाउँदा यो द्रुत बस चाहिँ अहिले त्यो मैले भने रत्नपारबाट चाहिँ असोज 1 गते जुन सुरु भयो सूर्य विनायकसम्म अहिले 49वटा द्रुत बसहरू चल्छन् त्यो बाटोमा। तर त्यहाँ भद्रौ अझै पनि राम्रो त भएको छैन, तर धेरै राम्रो चाहिँ सन्देश आएको छ, त्यसको सकारात्मक कुरा आइरहेको छ।
त्यसले सकारात्मक
अब त्यसै गरी रत्नपारबाट जोरपाटी किन नचलाउने, थानकोट किन नचलाउने, बुढानीलकण्ठ किन नचलाउने, लगनखेल उहाँ चाहिँ किन नचलाउने, यस्तो किसिमको लेन हामीलाई दिनु पऱ्यो कि राज्यले लेन दिनु पऱ्यो। अनि अटोमेटिक रूपमा चाहिँ त्यो प्राइभेट गाडीहरू त घट्दै जान्छ नि त, यात्रु त सार्वजनिक सवारी साधनमा चढ्न थाल्छ नि। त्यस कारणले लगानी मैत्रीको लगानीको पनि ग्यारेन्टी राज्यले लिनु पऱ्यो। राज्यले सबैको अभिभावक हो नि त, यात्रुको पनि हो, लगानीकर्ता व्यवसायीको हो, मजदुरको, सबैको अभिभावक भए त ए बाबा त्यो अभिभावक बन्ने बाबु भन्ने, अनि त्यहाँदेखि सबैलाई चाहिँ विभेदकारी कुरा ल्याएर त मान्दैन नि त मान्छेले। यो कुरा म गर्नको लागि म अनुरोध गर्छु। यीबाट नै सुरुवात हुन्छ। अब दुर्घटना हुँदाखेरि मिलेर आऊ भन्ने प्रथा यो चाहिँ सरकारी प्रशासनबाट यसको अन्त्य हुनु पर्यो। जे छ ऐन कानुनमा त्यो पालना गरिदिनु पर्यो कि ऐन कानुन पालना भएको किताबको ऐन कानुन पालना नगर्दाखेरि यहाँ चाहिँ धेरै व्यथिति बनिरहेको छ। आज ठाउँ ठाउँमा दुर्घटना हुन्छ, कसको कारणले गल्ती भयो त्यो गल्ती छानबिन गरेर सम्बन्धित निकायलाई कारवाही गर्नु पर्यो। सडकको कारण छ भने सडककोलाई कारवाही गर्नु पर्यो, चालकको गल्ती छ भने चालकलाई कारवाही गर्नु पर्यो, बसको कारण छ भने बसको मालिकलाई गर्नु पर्यो। चालकलाई मात्रै दोष दिएर अनि दुर्घटना भयो भनेर चाहिँ टिका टिप्पणी मात्रै गरेर यत्रो ठुलो चाहिँ धनजनको क्षति मुलुकमा भइरहेको हुन्छ। यसलाई दुर्घटना न्यूनीकरण लगायत प्रष्ट रूपमा यातायात बनाउन सबैको कदम चाल्दै जानुपर्छ भन्ने कुरा पनि हुन्छ।
अब यहाँ हामीले विभिन्न विषयमा विभिन्न कोणबाट छलफल बहस गऱ्यौँ। यहाँले यो छोटो समयमा धेरै विषयहरूमा आफ्नो प्रश्न विचार राखिदिनु भयो। यातायात टिभीको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु।
फेरि पनि धन्यवाद कलाजी, तपाईँले यो लगायत यो सम्पूर्ण यातायात युनिटलाई नै म विशेष नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ सिङ्गो देशको यातायातको तर्फबाट फेरि पनि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रा कुराहरू एकदम प्रष्ट कुराहरू तपाईँहरूले, मैले फेरि पनि भन्छु, सत्य र तथ्य कुराहरू तपाईँहरूले उजागर गरिदिनुहोस्। तपाईँको टेलिभिजन पपुलर भएर जाओस्। प्रत्येक यातायात क्षेत्रका सबै जन जनले यातायात टेलिभिजन चाहिँ प्रिय बनोस्, म यही कामना गर्छु।
हुन्छ, हाम्रो संवाद जारी रहनेछ।